लुटेको 1 करोड। हो भने निधार चुमेको 50, आकाश निलो निलो छामेको 1 लाख, अनि सिधै गएर गएर खाकसँग ठोकिएको 1 करोड। मैले भने होइन, उसैले भनेको। करोड खाएर जाँदा नि के भन्ने हेत्तेरी। जीबी राईको भनेको चाहिँ खाएर भाग्यो भनेको, तर पुष्टि नभएको कुरा हो क्या यो। भने जीबी राईको कुरा भनेको फौजदारी मुद्दा हो, यो भनेको व्यक्तिवादी मुद्दा हो कि। कस्तो कुरा नबुझेको, बुझ्नु भएन? नेपालको जमिन र भारतको जमिन के भन्ने कुरा त्यो। ल हेर यहाँ, म तपाईँहरूलाई के छ मेरो भाइ, नमस्ते।
दादा नमस्ते। एकदम ठिक छ, धेरै माया भाइकोबाट हजुरलाई।
यहाँ हेर्नु
दाइसँग जोडिन मन लाग्यो for the first time.
यहाँ सुन्नु गाइस है, हाम्रो दिपेन्द्र भाइलाई हेर, मान्छेको प्रोग्रेस सही काम गरेपछि अघि हेरेको 4 घन्टामा एउटा भिडियो 2-3 लाखले हेरेछ, देख्यो?
Thank you so much दाइ,
दामी भाइ दामी हो, यस्तै गर्नुपर्छ। अहिले हेर त
धेरै माया दाइले धेरै सपोर्ट गरे भने मलाई दाइ लभ you.
दिपेन्द्र,
ए मेरो दाइलाई नि माया गर्नु ल, एकदम मलाई जहिले पनि माया गर्ने दाइ हो मेरो।
अहिले उता गएर हेर्नु त गाइस, अहिले उता गएर हेर्नु त दिपेन्द्रको अहिले भर्खर भ्युवर कति भएको छ उसको। त्यस्तो हुनुपर्छ कि मान्छे सही काम गर्यो भने औकात त्यसरी बन्छ। गुड जब भाइ, दामी छ, दामी गर। कहिले बरु हे सुन न, कसैले गोली हान्न आउँछ भने बरु खुट्टामा नहान, बरु सिधै कन्सर्टमा हान भन्ने हो होइन।
Thank you मेरो दादा। हस् हजुर
तर अन्यायको विरुद्ध झुक्न हुन्न क्या हामी त्यस्तो।
हजुर एकदमै। मलाई त हजुरले जुन भिडियो बनाउनु भएछ आशिका दिदी र हाम्रो खगेन्द्र सुनार दाईको भिडियो बब्बाल दाई, मेरो दाई कसम, आशिका दिदी र खगेन्द्र सुनार भए फाँडिदिनुहुन्छ। हाम्रो एउटा एनालाइस है, फेरि त्यहाँ सदनमा भनेको छैन, मेरो दाईले जुन भनेको थियो हामीले त्यही नै भने।
मेरो एनालाइसिस हो त्यो।
Thank you. हजुर एकदमै
त्यो बेर छैन कि संशोधन हुनलाई, सम्बोधन हुनलाई बेरै लाउँदैन। आऊ ल गेम खेल तिमीहरूमा।
हो नि दाई। हुन्छ। सो अब दाईसँग त त्यस्तो च्यालेन्ज गर्न त केही सकिनँ।
मेरो भाइ,
भ्युवर्स ट्याप ट्याप चाहिँ हान्नु है।
मेरो भाइको यार, ओ my God, हेर त।
Thank you so much मेरो दाई। तपाईँले त लास्टै मेरो दाईले लास्टै सपोर्ट गरे है मलाई त। सुरुमा मेरो फलोवर्स पनि त्यति धेरै हुनुहुन्न थियो, मलाई जतिजनाले माया गर्नुहुन्थ्यो। तपाईँले मलाई सानो नभनिकन जुन बेला भर्खर भर्खर टिकटक गर्दा नि लास्टै सपोर्ट गरे है फिटमिन दाईले। अरूहरूले त अर्कै सोध्छ नि त, तर दाईको चाहिँ काइन्ड हार्ट छ है। अब दुनियाँले मान्छेहरू नाटक गरेर एउटा केही ख्यासेको छैन। फिटमिन दाईले त गर्ने हो भने तेरो काठमाडौँमा दुई चारवटा घर किन्नुहुन्थ्यो होला क्या, तुलेबाले हेल्प गर्नुभएको छ क्या। कसम मैले छेउमा नियर बसेर भने होइन, तर दाईलाई दसैँ पनि आएको छ। हजुरको भिडियोले 2 दिनदेखि हाँसे हाँसै छ। मैले प्रायः सबै रिपोस्ट गरेको छु कि मन परेर।
अब यो यस्तै हो क्या दुनियाँ कस्तो भन्दा भाइ होइन, मान्छेले चाहिँ अब खुट्टा तान्नलाई बहुतै माहिर हुन्छ मान्छे होइन।
हजुर हजुर
अब होइन भने अब मान्छे यहाँ हाम्रो देश किन बिग्रियो भन्दा गलतलाई गलत भन्नै सकेन क्या भाइ। मलाई दुःख लागेको कुरा त्यही हो कि।
एकदमै मेरो दाई सही भन्नुहुन्छ क्या।
अब मैले पहिलेबाट भनेको होइन त, मैले हर्क साम्पाङ दाईको चाहिँ उसले चाहिँ माटोप्रति, हर्क साम्पाङ भनेको माटोलाई, भूमिलाई, माटोलाई माया गर्ने मान्छे हो।
ए
मैले त्यो अर्थमा दाईलाई सपोर्ट गरेँ हो होइन।
त्यो अर्थमा मैले उसलाई के अरे रकम पठायो अनि गर्यो।
एकदमै
धरानको मान्छेहरूले रगत पिएर त बसे होइन, अहिले सबैले पानी नै पिएर बसेछ। त्यो पानी खुवाउने बेलामा त्यत्रो हजारौँ मान्छेलाई चाहिँ त्यो कोकाहा भन्ने खोलाबाट पानी ल्याउँदा बेलामा खरबुजाको गाडी गाडी खुवाउने, पानी कोक चटपटको हरेक दिन खाजा खुवाउने मान्छे त यही केटा हो, गोर्खा हो, यो थेप्से गुरुङ होइन। अनि मैले दाईको राम्रो काममा सपोर्ट गरेको छ, यानि कि मैले दाईलाई सपोर्ट गर्दैमा दाईको सांसदहरूले गरेको गल्तीलाई मैले छोप्न सक्दैन त।
एकदमै। हजुर, सही भन्नुभयो।
मैले हर्क साम्पाङलाई सपोर्ट गरेँ भन्दैमा मैले आर्यनलाई चाहिँ के अरे सपोर्ट गर्नुपर्छ भन्ने छ छैन नि।
हजुर, एकदमै
होला आर्यनको व्यक्तिगत कुरामा मलाई केही टाउको दुखाइ छैन, तर त्यो हामी एउटा भर्खर गुरुङ मतौलीको छोराछोरी भर्खर सदनमा आउँदैछ, तर त्यो जुन व्यवहार छ नि त्यो नैतिकता चाहिँ गुमाए पछाडि मलाई त्यो ठिक नलागेको हो क्या। त्यो कुरा किन नबुझ्या?
एकदमै। ए दादा एउटा कुरा भने मैले, तपाईँले त हिजो श्रम संस्कृति पार्टीलाई दुनियाँ ठाउँमा आलोचना हुने बेला फिटमिन दाईले फ्याट्टै सहयोग गरेर एकदम चर्चा भएको थियो क्या हजुरको। यिनीहरू त कस्तो भने तपाईँले त्यो बेलामा राजासम्म बनाउन खोजे, अहिले तपाईँले चाहिँ जे हो त्यही बनायो नि त, तपाईँले गलत होइन नि त। कसैले पनि कानुन बनाउने मान्छे आएर पार्लियामेन्टको अगाडि घाथु भन्छ, अल ओभर the वर्ल्डले हेर्छ क्या हाम्रो पार्लियामेन्ट भन्ने कुरा। अनि त्यस्तो ठाउँ गएर थुक्ने अनि अराजकहरू अब हगे पनि राम्रो भन्न थाल्यो क्या। अब कुन दिन त्यहाँ गएर आर्यनले हक्ला रे टोइलेट नहुँदा, अनि त्यो बेला नि राम्रो भन्न थाल्यो क्या। हजुरले बब्बाल स्पेस एकदमै धेरैलाई नि मन परेको थियो क्या तपाईँको, त्यहाँनिर मैले कमेन्ट सेक्सन नि हेरेको थिएँ।
मलाई त्यही कुरा चित्त नपरेकै भाइ। अब कस्तो त्यो अलिकता मान्छेले बुझ्न पर्दैन भाइ, त्यो कस्तो ठाउँमा यस्तो के मलाई अरू कुरा ल अन्त गएर जता थुके पनि त्यो कुराले म्याटर राख्दैन कि भाइ। तर पार्लिमेन्ट संसद भवनको अगाडि त्यत्रोजना उसलाई स्वागत गर्नको लागि नमस्ते गर्नलाई गेटमा संसदीय टोलीहरू बस्नु भएको छ, मन्त्रीहरू आइराख्नु भएको छ, बाइकबाट ल्वात्तै झरेर अगाडि रोडमा थुक्न मिल्छ? नेपालमा नि त कानुनमा कहाँ छ त अहिले रोडमा थुक्न मिल्छ त? कहीँ मिल्दै मिल्दैन त थुक्नलाई।
एकदमै।
अनि मैले त्यो कुरामा चाहिँ सपोर्ट नगर्नु बगायत
अनि एकदमै सही भन्नुभयो। अनि हजुरको त उठा
मान्छेले मलाई गाली गरिरहेछ।
हजुरको नाम लिएर भाइरल हुनलाई धेरैजना खोजेकी रहेछ एउटी नाजायज, म नाम पनि लिन त्यसको त धेरैवटा उठाइस।
हिजो मैले हेरेको भाइ, मलाई दुईटा भिडियो पठाएको थियो होइन,
हजुर हजुर
दुईटा आइमाईको, फेरि दुइटै कस्तो रहेछ हेर न, काण्डवाली रहेछ कि काण्ड। अनि मैले पहिले भने होइन हर्क साम्पाङ दाईलाई, तपाईँको पार्टीमा अब पहिला पनि दुई तिनवटा केटाहरू आएर बिगाऱ्यो त्यस्तो चोरहरू, अनि अहिले त्यो केटीहरू पनि पुरै कोही अर्का बुढासँग लागेको, कोही दुई तिनवटा छोडेर बसेको, अनेक त्यो चरित्रहीन आइमाईहरू कि।
हजुर हजुर
अनि अहिले तिनीहरूको भिडियोहरू हेर्दा बेलामा मेरो बारेमा हालेको दुईवटा भिडियोहरूमा त 2-3 लाखले हेरेको रहेछ, अरू भिडियोमा छँदै छैन कि 100, 200, 500ले हेरेको छ। ठिक छ यार, नाम लिएर कमाऊ कि, तर मलाई गाली गरेपछि फेरि मैले पनि सहनु सक्दैन कि, फेरि देखिहालेपछि त फेरि छोडिन्न कि।
सही हो। होइन होइन होइन, हजुरलाई दिनु दिएको छ तिनीहरूले त यतिसम्म भनेको छ, तर हजुरकोले चाहिँ डोज मजाले पुऱ्याएर पुग्नु भइरहेछ, यस्तो खुसी लाग्यो दाइ। तर म चाहिँ भन्छु अरिङ्गालको गोलामा हात हालिस् भाइ होइन, दाइले सहयोग गर्नेलाई काइन्ड काइन्ड हर्ट भन्नै पर्दैन। अस्ति हाम्रो यहाँ सोसियल मिडिया चलाउन जानु झ्याक्नेहरू एउटा पीडित चेली रोको दाइले देख्न सक्नु भएन, हजुरले हेल्प गर्नुभएको थियो होइन, हजुरले हेल्प गर्नुभएको थियो।
गेस्ट रिक्वेस्ट पठाउ त जेबी भाइ माथि आऊ।
त्यसलाई यस्तो माथि कन्ट्रोभर्सीमा लग्न थाल्यो कि दाइलाई जसले चाहिँ हेल्प गर्नुभयो, एउटा नारी रोरा गरे हो नि त, तपाईँले एकदम लग्जरिस मान्छेलाई त गरे होइन नि त, जस्तै विनोद चौधरीको छोरीलाई गरे त होइन नि त, जो भएन क्या उसले बाना बना मलाई थाहा भएन, तर हजुर हो कि पहिला त्यो केटी रोएर तपाईँ नभएको थियो भने त्यो काण्ड त्यहाँसम्म पुग्दैन थियो नि दाइ फेरि कसम।
अनि पुग्दै पुग्दैन नि भने।
हो जेबी दाइ त मैले ए उहाँ सरी।
हेलो हेलो दिपेन्द्र भाइ, के छ हालखबर?
ठिक छ दादा, नमस्ते। हजुरको लाइभमा अस्ति म गा जस्तो लागेको थियो त अर्को आइडीबाट
नमस्ते नमस्ते। ओ ओ ओ सानो आइडीबाट।
अब मैले राम्रो भन्दासम्म
दाइ 500 जना पुरेर आएको थिएँ है, लास्टको घाँटी दुखिदियो मेरो त, मलाई रिस उठिरहेको थियो।
नै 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 एकदम बब्बाल बोल्दो रहेछ भाइ यार, एकदम खतरा मजा आयो।
अनि
डेन्जर बोल्छ नि दिपेन्द्रले त।
होइन, डेन्जर फेक आइडीबाट आएको थियो भाइ चाहिँ होइन, अनि बब्बाल बोलिरहेको थियो कि मजा आइरहेको थियो सुन्न।
दिपेन्द्रलाई नेपाल जाँदा एउटा गिफ्ट खत्रै दिनुपर्ने छ यार।
हजुर।
दिनुपर्छ दिनुपर्छ भाइ।
सिमेन्ट घोलेर हाल।
जीवन जीवन नै आउँदैछ।
खुर्सानी।
धेरै हुन्छ होइन।
ए हस्।
यसो स्वाट।
पछाडिको।
साथी थियौँ।
90 रुपियाँ।
भएको
बिर्सेछु क्या।
आइडी रहेछ।
ए।
मैले पहिलोचोटि देखेँ अघि।
दाइलाई सपोर्ट।
के अरे दाइ, त्यो कसले दाइको त्यस्तो के अरे दुईजना सुड्डी कसले त्यो त्यस्तो भनेको दाइलाई? हामी लाइनमा गइरहेको छ नि।
खै त्यो कहाँ त्यो कुन कुन आइमाईहरू रहेछ भाइ।
हजुर हजुर अँ।
फेसबुकमा त्यस्तो भिडियो बनाएर हालेर चाहिँ हिजो देखेको रनन भइहाल्यो। अनि मैले नि झ्याम्मै गाली दिइहालेँ कि
होइन त, दाइले ठिक पार्नुहुन्छ।
त्यो यार म चाहिँ मैले पनि के सहेर बस्छु त
अनि त्यस्तो आरोजक के के त्यो हर्केका मान्छेहरू किन त्यस्तो बौलाएको यार? कसले चमाला भन्छ, कसले के भन्छ, चमेली भन्छ, कसले के भन्छ, के बौलाइरहेको यार? अनि त्यो बालेनको बारेमा दाइ होइन, अब सही भने नि बालेनले।
भाइ। त्यो त्यो सुन न पख एक सेकेन्ड एक सेकेन्ड। त्यो चमेली भन्ने दिदीको नाम चाहिँ फेरि हेर न, मेरो प्यारो दिदी रहेछ। दिदीले मलाई कमेन्ट गरिरहेको छ, देख्यो होला नि भाइ तिमीले, मैले भिडियो बनाएर हालेको थिएँ नि।
एउटा गुरुङ गुरुङ दिदी,
गुरुङ दिदी
ए अँ
मैले लिङ्क पठाएको थिएँ तपाईँलाई।
मेरो।
हजुर,
अनि अब मैले त्यो दिदीलाई के बाहिर लिएर आएर ल दिदी के भनेको भन्दै मैले यदि मैले त्यो काण्ड चलिरहेको थियो, भाइरल थियो, मैले चाहे भए दिदीको फेरि भिडियो बनाएर हाल्न सक्थेँ नि भाइ, सक्थेन? के त्यो सामान्य कुरामा किन बनाउने कि त्यस्तो?
एकदमै
हामीलाई त्यो कसैको त्यो कुरा गरेर त्यो आफूलाई मैले भनेको हामीले कुनै काम गरेर राम्रो कुराले चिनेको हो क्या त्यो।
सही भन्नुभयो।
हाम्रो मेरो आफ्नो गाउँले गोर्खाली दिदी रहेछ, गण्डकी पोखरेल दिदी। दिदीलाई त्यस्तो अब दिदीको नाम के रहेछ त्यहाँ सबैले थाहा भयो त। दिदीको नाम कहाँ छ? समेली चमेली भुत्रो छ त मान्छेहरू त्यत्तिकै।
अब त्यो बालेनको त्यो विषयमा लिएर होइन, त्यो के अरे त्यो के भन्छ अरे, त्यो नेपाल पनि के अरे लुटेको छ, उनीहरूले पनि लुटेको छ होइन, नेपाल पनि उसीमा मिचेको छ।
अनि त
यस्तो राम्रो कुरा गर्दा उसले क्लियर कुरा गरेको नि, दुईजना एक आपसमा कुरा गरेर क्लियर कुरा गरेको नि, जसले मिचेको छ उसले क्लियर गरिहाल्छ।
हो। अनि दाइ, जेबी दाइ, एउटा कुरा के दादा, होइन, यो कन्दमूलको झोल खानेहरू जिन्दगी मान्छे बन्न सक्दैन क्या यो झ्याक्नेहरू।
भेडा भएको
बालेन शाहले फिटमेन दादाले ट्याक्कै क्लिप हाल्नु भएको रहेछ, मैले हेरेको थिएँ दाइ। अनि के भनेको छ भने हाम्रो चाहिँ समस्या छ, एक दुई पछि मित्रता अनुसार अनि हामी समाधान गरौँला टेबल टक बसेर, यो अहिले हुने कुरा होइन, अलिकति प्रोसेस लाग्छ भनेर मजाले बोलेको छ त।
यस
त्यही त,
विराटनगर भारतबाट ल्याएको फिर्ता गर्छु भनेको थियो भने यो एगेन्स्टमा बोल्दा ओ हाम्रो देशै लान भने बालेनले भन्दा हुन्थ्यो नि झ्याक्नेहरू। अनि अब यिनीहरू भन्छ सिओ बनाउन सकेको छैन, भारतसँग दुश्मन लिएर फाइदा गर्यो भने त भाइ नेपाल सकिन बेर लाग्दैन। युक्रेन र रसिया सोचे होला, हामीसँग झगडा गर्ने त्यस्तो केही पनि उपकरण छैन। हामी मित्रता गाँसेर साथी बनेरै देशको समाधान गर्ने हो। कहिले बुझ्दैन क्या हलीहरू।
इन्डियाको रक्षा गर्ने आफ्नै गोर्खाली दाजुभाइ सेना छ, अनि यिनीहरूको दिमागै छैन
हो।
नै थाहै छैन, यिनीहरू पुरै अनपढ गोबर हुन् दाइ होइन। यिनीहरूलाई चाहिँ अब कुनै एउटा नक्सा दियो भने हेर्न आउँदैन, कहाँ हाम्रो जग्गा मिचिएको छ, कहाँ उनीहरूको जग्गा मिचिएको छ होइन।
होइन। हिजो त्यहाँ अब बालेन शाहले त त्यत्रो क्लियरली रूपमा भनेको छ त, मिचेको कुरा दिने हो, अनि के अरे हाम्रो मिचेको छ भने हामीले दिने हो, उनीहरूको मिचेको छ भने उनीहरूले लिने हो भनेर त्यस्तो राम्रो कुरा गरे।
राम्रो गरे नि, एकदम क्लियर कुरा गरेको छ उसले त, राम्रो कुरा गरेको त।
अनि भाइ अघि भर्खर मलाई चाहिँ उता त्यो यो के अरे 10 गजाबाट मलाई चाहिँ क्लिप पठाएको छ, म अहिले एकछिनपछि हाल्छु कि क्लिप के। त्यहाँ चाहिँ हाम्रो नेपालले मिचेको यतिसम्म मिचेको, उताकोले यति गरेको भनेर मलाई क्लिप सही चलक्कै पठाएको छ अघि त्यो हाम्रो यो के अरे उसको टिमले के अरे दिवाकर शाहको टिमले के, दिवाकर शाहहरू आज गएको रहेछ, अनि मलाई अघि भर्खर पठाएको छ दिवाकर शाहको टिमले।
यस्तो कि दाइ फिटमन दाइ होइन, यिनीहरूलाई यसको बारेमा थाहै छैन, नक्सा हेर्दा यिनीहरूलाई आउँदै आउन्न। अनि त्यो के अरे सामाजिक सञ्जालमा पनि बोलेर साह्रो बोलेर यिनीहरू भाइरल हुन आएका हुन् कि अरू केही पनि होइन।
अनि त भाइ त्यो हो नि भने अर्थ न व्रत।
हाम्रो फिटमेन दाईको भिडियो चाहिँ यस्तो जान्छ नि, यस्तो जान्छ फेसबुकमा दाई। हजुरको त अहिले सेलिब्रेटी भनेको फेसबुक रिल्स चल्ने भने फिटमेन दाईको हो, त्यही भएर हजुरको भिडियो चाहिँ एकदमै चाहिन्छ र हाल्नु पनि पर्छ।
खतरा हुन्छ।
Thank you दाई। अनि मलाई एउटा कुरा मन नपरेको कुरा यो नाजायजहरू के अर्थ न व्रतको मान्छेले अर्थमन्त्रीको कुरा गर्छ भन्नुभएको थियो नि खगेन्द्र सुनारको, सेम हो यार भाइ। पहिला 8 कक्षा पास गर अनि 10 कक्षा पास गर्न सोच क्या। पहिलो कुरा चाहिँ त 8मै फेल भइरहेछस् अनि 10 पास हुने र नहुने नसोच न, पहिला त जुन लेभलमा छ त्यसलाई ग्रो गर्ने होला नि। यिनीहरू अब 15 मिनटमा जस्तै 2 घन्टामा फिल्ममा देखिन्छ नि दाइ कहानी, नातिदेखि बाजेसम्मको कहानी, त्यो चाहिँ देशको सोचिरहेछ क्या। रामायणको कथा होइन भाइ, 2-3 घन्टा टाइममा टिभीमा हेरेर सक्ने। यो देश बनाउने कुरा टाइम लाग्छ तेरो बाउहरूलाई।
यति नै बुझेन क्या दाइ, जेबी दाइ हजुरको।
त्यही त आफ्नो घर एउटा घर बनाउन कति टाइम लाग्छ, कुरा मिल्न कति टाइम लाग्छ, अनि एउटा देश बनाउने कुरा हो नि। यो गोबरलाई के थाहा यार। अन्त हाम्रो फिपिन दाइले एउटा भिडियो बनाउनु पर्छ कि त्यो आशिकालाई छोड्न पर्ने हो, किन समातेका हुन्, ठोक्यो त्यो भन्नुभयो, एउटा भिडियो बनाउनु पर्छ दाइले होइन, छोडिनु पर्ने हो कि गजब थियो,
होइन, अति गरेपछि मान्छेलाई छोड्नुपर्छ है भाइ। त्यो अति विपक्षी दल भयो भन्दैमा विरोध तिमी भन न
हो
कसिरहेको थियो आशिका अन्त।
भाइ। हिजो भगवान्को पालादेखि नै संसारमा बाँदरको आतङ्क यस्तो छ, हनुमानजीको भन्ने कुरा कसैलाई थाहा छैन। बाँदर नियन्त्रण गर्न कसैको दम छ संसारमा भने?
सही, विश्वको सम्पन्न मुलुकले सकेका छैन।
त्यो एकदम हुने कुरा गर्ने हो कि भने। ए भगवान्, इन्डियामा भाइ हेर त, घर घरै पकाएको भातै झिकेर खाइदिन्छ, मान्छेलाई टोकिदिन्छ, कुकुर मारिदिन्छ, उता बिरालो टोकिदिन्छ, बच्चा समातेर लगिदिन्छ।
हो
यस्तो नेपालभन्दा 100 गुणा अगाडि भएको भारतले के गर्न सके होइन?
एकदमै
अनि नेपालमा चाहिँ बाँदर छिटो तत्काल, त्यही पनि बालेन आएको बल्ल 2 महिना भएको छ म्यामपाका। अनि दिमाग हुनेले सही कुरा गर्ने होइन?
एकदमै
2 महिनामा तेरो बाउले एउटा,
एकदमै
ए भगवान्,
तर अरूभन्दा पनि बालेनले चाहिँ सही कुरा गरे हो कि। अब हाम्रो नि मिचिएको छ, उता पनि मिचिएको छ होइन, उसले एकदम क्लियर कुरा गरेको हो कि हाम्रो मिचे पनि
दाइ।